यो इन्भेस्टिगेसनमा म आफै पनि लागेर यो सुनेदेखि मैले आफै लागेर मैले आफै भन्ने ठाउँमा भनेर यहाँ चाहिँ तपाईँको एसपी साहब आउनु भएको छ, अपराध स्पेसल हेर्ने गरी एसपी साहबले हेरिराख्नु भएको छ, डिएसपी साहब आउनु भएको छ जिल्लाबाट होइन।
लाग्नु भएको छ। हजुर
यहाँ चाहिँ नि तपाईँको तालिम प्राप्त चाहिने कुकुर पनि प्रयोग गरियो। अब चाहिँ सिआइबीको मान्छे पनि आउँदैछ।
हजुर,
मैले उहाँहरूलाई भनेको छु, एसपी साहब डिएसपी साहबलाई, कति महिना हुन्छ यो उम्लिङमा चौकी खडा गरेर भए पनि यो अपराधी खोज्नुपर्छ।
अहिले अब हामीले घटनास्थल जाँचका कुराहरू, लास जाँचका कामहरू सबै सकिएर पोस्टमार्टमको लागि उता धरानतिर पठाइदिएका छौँ।
हजुर,
सबै डेड बडीहरू अहिले हामी घटनास्थलमै छौँ र थप अनुसन्धानका कामहरू हामी गरिरहेछौँ।
अपराधीको केही सुराग पत्ता लगाउने पक्रिने काम केही भएको छ सर?
यसमा केही इन्फर्मेसनहरू हामीलाई प्राप्त भएको छ, त्यसलाई हामी डेभलपमेन्ट गर्ने, भेरिफाई गर्ने काम गरिरहेछौँ। पोजिटिभ हिसाबले नै अनुसन्धान अगाडि बढिरहेको छ।
मिडियामा भन्न मिल्छ प्रारम्भिक हिसाबले शङ्काको घेरामा को छ भनेर?
त्यसरी भन्न मिल्दैन।
हस् सर, डिएसपी साहब धन्यवाद। टाढाभरि कुकुरहरू दौडिएका छन्, कहाँ छ त्यो अपराधी? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट खोजेर भने पनि, चाहे त्यो सातौँ आसमान माथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, अपराधी भनेको अपराधी हो। खबरदार, त्यसलाई कसैले पनि सातखत माफी नदिनु।
होइन मैले भन्न खोजेको मेयर साहब,
मैले भनेको छु। त्यस कारणले गर्दाखेरि अहिलेको अनुसन्धान अहिले जे भएको छ, अहिलेको अनुसन्धान ठिकै गइरहेछ भन्ने मलाई लागेको छ।
जस्तो तपाईँलाई चित्त बुझ्दो छ, किनभने तपाईँले चित्त बुझ्नु पर्यो र तपाईँले आफ्ना जनतालाई भोलि चित्त बुझाउने गरी जवाब दिन सक्नु पर्यो मेयर साहब।
मैले चाहिँ एक सुन्नुहोस्, एक दोस्रो कुरा, म आफै पनि यो केस चाहिँ जान्ने मान्छे चाहिँ होइन म आफै पनि, तर म आफै उहाँहरूसँग सँगसँगै लागेर यो कसरी भइरहेछ त भन्ने हिसाबले चाहिँ नै अगाडि बढिरहेछ। अब अहिले केही मोबाइलहरू भेटिएको छ, दुईटा मोबाइल भेटिएको छ।
हजुर
सम्भवतः त्यो दुईटा मोबाइलबाट केही क्लुहरू आउन सक्ला होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यसमा साथ दियौँ भने जति सक्दो स्थानीय हामी साथीभाइहरूले साथ दियौँ त्यति छिटो अपराधी पत्ता लाग्छ। अब हामीले नै साथ नदिने हो भने
जस्तो स्थानीय बासिन्दाले चाहिँ शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि, शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि।
तपाईँले सुन्नुहोस्, हेलो, तपाईँलाई कसै मान्छे थाहा छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्। तपाईँलाई कसैले कोही माथि शङ्का छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्, मलाई भन्नुहोस्, अनि छिटो अपराधी लागिन्छ। अब सुरक्षा चाहियो भन्ने अनि अपराधी चाहिँ कहाँ छ कहाँ छ खोजी नगर्ने हो, सकिँदैन। त्यसले गर्दा हामी सबै स्थानीयवासीले सहयोग गर्नु पर्यो।
होइन, स्थानीयवासीले सहयोग त गर्छन् नि त, अब त्यतिकै एक्कासी एउटा केही छैन।
यसमा पनि तपाईँहरूलाई भनिदिइहाल्छु म, यसमा पनि खोला गाउँको मान्छेले, खोला गाउँको मान्छेले गर्नु पर्यो। यसमा म नगरपालिकाको तर्फबाट जति लाग्न पर्ने हो मेरो योग्यता क्षमताले भ्याएसम्म, त्योभन्दा बढी त कसैले सक्दैन, हेर्नु सिधा कुरा छ। मेरो योग्यता क्षमताले भ्याएसम्म म यसमा लाग्नेछु,
यसमा राजनीतिक चलखेल त हुने होला छैन नि मेयर साहब?
यसमा हुँदैन।
यो तपाईँहरूलाई तपाईँ इन्चार्ज हो भने तपाईँको गस्ती एक महिना भयो भने तपाईँ एक दिन न एक दिन त यहाँ आउनुपर्छ नि यो गाउँमा। कोरोना गर्दा के हामीलाई कोरोना लाग्छ, तपाईँलाई कोरोना लाग्दैन?
खोइ हामी मरेको कोरोनाले आज मरेको छैनौँ त। हाम्रो गाउँको मान्छे मरेको छ कोरोना।
हो मेयर सर, हाम्रो त चौकीको कहिले इन्चार्जहरू यहाँ गस्ती कहिले आएको रेकर्ड छैन।
एक दिन देखा परेको छैन आजसम्म। किन यसो सुरक्षा हुन्छ हुँदैन?
उहाँको नि एक महिना भयो अहिलेसम्म आएको रेकर्ड छैन। त्यो चौकीको हामीलाई कामै छैन,
त्यो हुनु पर्यो। सुरक्षा यसो घुम्नु पर्दै पर्दैन।
त्यो चौकीको त हामीलाई कामै छैन। गस्ती कहिले आउँदै आउँदैन।
चौकी हो क्या काम भयो हामीले राखेर गएको?
यो गस्ती किन आउँदैन हाम्रो गाउँतिर?
बस्तीको आवश्यक चाहिन्छ कि छैन?
त्यो चाहिँ अब म त्यो पनि
हाम्रो गाउँमा छैन, गस्ती आउँदैन।
त्यो चाहिँ हुनु पर्यो। र प्रहरी चौकी खडा आजको आज हुनु पर्यो यहाँ उम्लिङमा, यहाँ आज यो घटनास्थलमा प्रहरी चौकी
तपाईँलाई मैले कतिपल्ट चौकीको सरहरूलाई त्यहाँ जाँदा के भन्यो भने तपाईँहरू आउनुहोस्, सागसब्जी लानुहोस्, घुलमेल हुनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ।
घुम्नुहोस्,
यहाँ अलिक विकृति बढ्छ भन्दाखेरि त्यहाँको सरहरू कहिले पनि यहाँ गस्तीमै आउनुहुन्न, चौकीबाट उँधो आउँदै आउनुहुन्न।
कस्ता गतिविधि भइरहेको छन् हेर्नुहोस्।
क्या त्यो चौकी डाँडामा चाहिँ के तपाईँहरूलाई देशको सरकारले पैसा दिएर
डिएसपी बोलाउन र गयो डिएसपी। यो हुनु पर्यो। चौकी यहाँ खडा हुनु पर्यो तुरुन्त सुरक्षाको लागि यो ठाउँमा यहाँ तुरुन्त।
तपाईँहरू चौकीमा मात्रै बस्ने हो? त्यही मात्रै हो, क्या मेयर साहब, तपाईँहरूलाई के छ अलिकति गस्ती तिमीहरूको किन गर्दैन भनेर तपाईँहरू भन्न सक्नुहुन्न? तपाईँहरूको त अधिकार छ नि, हाम्रो अधिकार छ। तपाईँ एक महिना हो भने यहाँ एकपल्ट 15 दिनमा नि आउन सकिन्छ, दिनै पछि आउनुपर्छ।
सर हिँड्ने काम हो।
सुस्ता फाट्यो भने अर्को किनिदिन्छौँ, बुट फाट्यो अर्को किनिदिन्छ जनताले, ल्याउनु पर्यो, दिनै पछि हिँड्नु पर्यो।
तिमीहरूलाई जागिर खुवाएर त्यत्तिकै सरकारलाई तिमीहरूलाई कि त्यत्तिकै सरकारले त्यो
त्यति के मुजुल्का उठायो, के लेख्यो? यता लेख्यो, उता हिँडेको छ। यस्तो सुनाउनु पर्दैन हामीलाई, यहाँको जनताले नसुनाएको हिसाबले हिँड्ने।
हजुर, धेरै धेरै धन्यवाद।
के लाग्छ त तपाईँलाई, किन भयो होला हत्या त्यसरी? एकै परिवारका 6 जना व्यक्तिको 5 वर्षीय बालिकादेखि 85 वर्षीय आमासम्मको हत्या भएको छ।
हजुर, म यो विषयमा सत्य तथ्य सङ्खुवा सभामा भएको यो घटनाको विषयमा यथार्थ बुझ्नको लागि एकैछिनपछि त्यहाँका डिएसपी लालदोज सरसँग कुराकानी गर्दैछु। लालदोज सुवेदी सरसँग। तपाईँलाई थाहा छ, सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 1 खोला गाउँको एकै परिवारको 6 जना कार्कीहरूलाई मौतको घाट उतारिएको छ। स्थानीय तेजबहादुर कार्कीको परिवारका सदस्यहरूको त्यो अज्ञात समूह को हो, त्यो राक्षस जसले नरसंहार गरेको छ, धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको कुरो त्यहाँको डिएसपी लालदोज सुवेदीले स्पष्ट पार्नु भएको छ। र त्यहाँ छिमेकी एकजना स्थानीय शिक्षक हुनुहुँदो रहेछ, योगेन्द्र ओझाजी, उहाँले जानकारी दिनुभएको छ। उहाँले दिएको जानकारी अनुसार 58 वर्षीय तेजबहादुर कार्की र उनकी आमा 80 वर्षीय पार्वता कार्की, श्रीमती 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की मृत अवस्थामा रगतले लतपतिएको अवस्थामा फेला पर्नु भएको छ। अब त्यहाँ के भएको रहेछ, घटना कसरी भएछ, अपराधीहरू पक्राउ परेका छन् कि छैनन्, यो विषयमा सत्य तथ्य बुझ्न म सिधै डिएसपी लालदोज सरलाई फोन गर्दैछु। लालदोज सुवेदीलाई मैले फोन गरेँ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिए।
हजुर।
हजुर डिएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ।
ए हजुर पुण्य सर, हजुर।
हिजो हजुरले हामीलाई जानकारी गराउनु भएकोमा हिजोको लागि पनि हामी धन्यवाद दिन्छौँ। ती भिडियोहरू धेरै दर्शकहरूले रुचाउनु भएको छ, हेर्नु भएको छ। अहिले पनि म केही झन्डै आधा दर्जनभन्दा बढी मिडियाको सामु हजुरसँग कुरा गरिरहेको छु। हिजो जुन
अहिले एउटा सानो पुण्य सर, म एउटा सानो काममा छु, अहिले त्यही सन्दर्भमा काममै छु, म पछि कुरा गर्छु नि, अहिले म यहाँ उसमा छु, त्यो काममै छु।
एकै मिनट हामीलाई प्लिज जानकारी गराइदिनु न के हुँदैछ, त्यसपछि हामी हजुरसँग छुट्टिन्छौँ।
अहिले अब हामीले घटनास्थल जाँचका कुराहरू, लास जाँचका कामहरू सबै सकिएर पोस्टमार्टमको लागि उता धरानतिर पठाइदिएका छौँ।
हजुर,
सबै डेड बडीहरू अहिले हामी घटनास्थलमै छौँ र थप अनुसन्धानका कामहरू हामी गरिरहेका छौँ।
अपराधीको केही सुराग पत्ता लगाउने पक्रिने काम केही भएको छ सर?
यसमा केही इन्फर्मेसनहरू हामीलाई प्राप्त भएको छ, त्यसलाई हामी डेभलपमेन्ट गर्ने, भेरिफाई गर्ने काम गरिरहेका छौँ।
पोजिटिभ हिसाबले नै अनुसन्धान अगाडि बढिरहेको छ।
मिडियामा भन्न मिल्छ प्रारम्भिक हिसाबले शङ्काको घेरामा को छ भनेर?
त्यसरी भन्न मिल्दैन अहिले।
हस् सर, डिएसपी साहब धन्यवाद। हजुर, मैले सिधै डिएसपी लालदोज केसी सरसँग कुराकानी गरेँ सङ्खुवासभामा। उहाँ त्यो घटनाको भित्री अनुसन्धान गरिरहनु भएको छ। अब जासुसहरूले विभिन्न तरिकाले अनुसन्धान गरेका छन्। डाँडाभरि कुकुरहरू दौडिएका छन्। कहाँ छ त्यो अपराधी? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट खोजेर भने पनि, चाहे त्यो सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, अपराधी भनेको अपराधी हो। खबरदार, त्यसलाई कसैले पनि सात खत माफी नदिनु, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। त्यो यति क्रूर छ, विभत्स छ, तपाईँ सपनामा पनि कल्पना गर्न सक्नुहुन्न। 80 वर्षीय ती वृद्ध कठैबरा के दोष थियो, काटी काटी मारेको छ। 5 वर्षकी ती सानी नानीलाई पनि छोडेनन्। त्यो अपराधीहरू को हुन्? कसरी त्यस्तो नरपिचास जल्लाद, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खर त्यो अपराधीले कसरी हत्या गर्यो होला? कस्तो किसिमको विभत्स घटना, रगतको भेल बगेको छ, रगत लतपतिएको र आज मादी एकदमै शोकमग्न छ। वास्तवमा भन्ने हो भने यस्तो लाग्छ कि त्यही शोकमा यो आकाश पनि रोएर पानी परिरहेको छ। र म यति कुरा भन्न चाहन्छु, प्रहरीले यो विषयमा सत्य तथ्य छानबिन गरोस्, राज्य खरो उत्रियोस्, दरो खरो रूपमा अपराधीको सबै हुलिया पत्ता लगाउनुपर्छ। 6-6 जना कार्की परिवारको वंश नै विनाश भएको छ। 90 वर्षीय एकजना वृद्ध बाहेक सबैलाई छानी छानी लखटी लखटी एकदम विभत्स क्रूर तरिकाले हत्या गरिएको छ। पशु पक्षीलाई पनि त्यसरी मारिएको हुँदैन। कस्तो किसिमको नरपिचास होला, जल्लाद होला, त्यो शैतान होला जसले त्यसरी हत्या गरेको छ। मलाई 2 वर्ष अगाडि मैले त्यो घटनाको विषयमा बोलेको थिएँ। त्यो शङ्का हत्याराको याद आयो जसले 5 थरमा यसै गरी छानी छानी मध्यरातमा हत्या गरेको थियो। झन्डै आधा दर्जन मान्छेको सङ्खुवासभामा भएको यो खतरनाक हत्याकाण्ड, यसले मानव सभ्यतालाई लज्जित तुलाएको छ। हामी स्तब्ध भएका छौँ।
उनका दुई छोरा चाहिँ विदेशमा थिए भन्ने सुनिएको छ।
हजुर,
के छोराहरूको बिचमा लेनदेनको कारणले पनि यस्तो भएको हुनसक्छ?
अब एउटा कुरो म तपाईँलाई भनिहालौँ, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँलाई भन्न चाहन्छु र परिवारजनमा गहिरो शोक संवेदना पनि म व्यक्त गर्न चाहन्छु। हो, उनका दुई छोराहरू विदेशमा रहेको, झापातिर कता जग्गा लिएको, त्यसको टेन्सन भएको, पारिवारिक खिचलो खिचलो भएको कुरा पनि बाहिर आएको छ। खैर जे होस्, म पुण्य गौतमको तर्फबाट एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, अपराधीलाई कुनै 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 हालतमा उन्मुक्ति दिने होइन। टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। यस्तो जघन्य अपराध हत्याकाण्ड विभत्स तरिकाले मुला काटे जस्तो चट चट मान्छे काट्ने यस्तो अपराधीलाई फाँसीको सजाय हुनुपर्छ। मौजुदा कानुनले हुँदैन। अहिलेको कानुन भनेको त सर्वस्व सहित आजीवन कारावास भनिन्छ, के त्यतिले पुग्छ? यस्ता किसिमका विभत्स हत्याकाण्डहरू रोक्नको लागि पागल प्रकारका शैतान राक्षस टाइपका हत्यारालाई ठेगान लगाउन र भविष्यमा यस्तो विभत्स काण्ड नहोस् भन्नको लागि केही समय अगाडि ख्याति श्रेष्ठको हत्या कसरी भएको थियो त्यो तपाईँलाई थाहा छ। त्यतिखेर सोसियल मिडिया अहिले जस्तो मसरुमिङ भएको थिएन। त्यसै गरी जघन्य अपराधी राक्षस भन्दा पनि खुङ्खार, एक हिसाबले भन्नुपर्दा युगान्डाका तात्कालीन राष्ट्रपति खुनी राष्ट्रपति इदी अमिन मान्छेको मासु खान्थे रे, त्यस्तै राक्षसहरूलाई तलाउनको लागि फाँसीसम्मको सजाय हुनुपर्छ। मौजुदा कानुन ऐन संशोधन गरेर भने पनि फाँसीको प्रस्ताव राख्नुपर्छ।
6 जनालाई मार्दा समेत 90 वर्षीय वृद्ध बुवालाई चाहिँ मारिएको छैन। उनी मात्रै बाँच्नुको पछाडि केही रहस्य हुनसक्छ?
अब यो प्रश्नलाई
कि उनलाई फसाउने केही षड्यन्त्र हो?
सायद उनको दिन बलियो रहेछ, यो धरतीमा अझै भागभोग सिद्धिएको रहन्छ। यी जल्लादहरूले देखेनन् कि ध्यान दिएनन् कि बिचरा कान पनि नसुन्ने बुढो बाबाईलाई चाहिँ कताबाट छोडेछन्। छोड्नु राम्रो कुरो हो, उहाँको ज्यान बच्यो, धन्न त्यो वंशको एकजना व्यक्ति बच्नु भएको छ। तर यी खुङ्खार रक्त पिपासु यी अपराधीहरू, यी भ्याम्पायरहरूले 5 वर्षीय सानी कठै बडा बिचरा बालिकादेखि 80 वर्षीय बुढी आमैलाई पनि छोडेनन्। के गल्ती गरेका थिए ती बालक बबुराहरूले? पोल खुल्छ भन्ने डरले सायद छानी छानी लखटी लखटी मारेका छन्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यी मानव राक्षसहरू, जल्लादहरू, यी शैतानहरूलाई कडा से कडा सजाय दिनुपर्छ। यस्तै घटनाको कारणले फाँसीको सजाय राख्नुपर्छ भनेर हामीले माग गरेका हौँ। योभन्दा ठुलो एकदम विभत्स हत्याकाण्ड मैले खासै त्यस्तो हुन त योभन्दा अगाडि पाँच थरमा पनि भयो, त्यही कोटीको यो सर्वाधिक कुख्यात घटना हो। याद गर्नुहोला, आजकल मान्छेहरू एकसुरे भएका छन्, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको मान्छेहरू एकदम एकसुरे भएका छन्, बर्बराएका छन्, डिप्रेसनमा छन्। त्यसकारण यस्ता पागल टाइपका मान्छेहरूले जुनसुकै घटना घटाउन सक्ने हुनाले we have to be very careful.
अहिले चाहिँ आपराधिक घटनाहरू यो वर्ष एकदमै मौलाएका छन्। यसको पछाडि के कानुन फितलो हो कि के हाम्रो संयन्त्रहरू कमजोर भएका हुन् कि?
मैले त 3 वर्ष अगाडि जब आफ्नै बुहारी र अञ्जना तामाङलाई काटी काटी हत्या गरेका थिए ललितपुरमा, त्यो घटनादेखि अथवा पत्थरी काण्डदेखि एकदम स्पष्ट रूपमा यस्ता काण्डहरूको पर्दाफास गरेको छु। योभन्दा अगाडि पनि यस्ता घटना नघटोस् भनेर हामीले हजार प्रार्थना गरेका छौँ, लाखौँ कोटी कामना गरेका छौँ, तैपनि यो घटना सुल्झिएको छैन। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, प्रष्ट प्रष्टी भन्न चाहन्छु कि यस्ता घटनाहरू समाजलाई आतङ्कित बनाउने, समाजलाई एकदम तर्साउने, झस्काउने, मानव सभ्यतालाई लज्जित बनाउने। हुन त अमेरिकामा पनि कुनै सरकारले कहिलेकाहीँ AK-47 निकालेर भुटु टुटु टुटु मान्छे भुटेको तपाईँ देख्नुहुन्छ। राजदरबार हत्याकाण्डलाई पनि बिर्साउने यो बर्बर सङ्खुवा सवाली हत्याकाण्डको विषयमा यी अपराधीहरू, यी खुङ्खार नरपिशाच राक्षसहरूलाई फाँसीसम्मको सजाय हुनुपर्छ। पछिल्लो समय यस्ता गतिविधिहरू बढिरहेका छन्, दण्डहीनताले पनि यस्तो भइरहेको छ। सुराग पत्ता लगाउनु पर्यो, कुकुरहरू सक्रिय गराउनु पर्यो थप। कहाँ छ त्यो अपराधी? कोशीको मुनि गएर लुकेको छ कि चाहे सातो आसमान माथि आकाश माथि छिपेको छ कि जमिन मुनि छिपेको छ, कहाँ छ? तीन त्रिलोक 14 भुवन जता ततैबाट भने पनि कडा च्याप बनाउनु पर्यो, कडाभन्दा कडा सजाय दिनु पर्यो।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आवश्यक पर्छ भने पुण्य गौतम सङ्खुवा सभा गएर भने पनि दुधको दुध पानीको पानी छुट्याउन तयार छ र यो हिंसामा संलग्न भएका 101 अपराधीहरूको हुलिया पत्ता लगाएर फाँसीसम्मको सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।